मृगौलाको क्यान्सर भएमा सुरुको अवस्थामा चाहिँ कुनै पनि लक्षण नहुन सक्छ र यो क्यान्सर यदि बढ्दै गयो भने चाहिँ यसमा चाहिँ रक्तचाप बढ्न सक्छ, कसैलाई चाहिँ पेट दुख्ने हुन सक्छ, कसैलाई चाहिँ यो डल्लो जस्तो पेट पछाडितिर अथवा अगाडितिर निस्किन सक्छ, कसैको पेट सुन्निन सक्छ, खाना खान मन नलाग्ने, कसैलाई चाहिँ वाक वाक हुने, कसैलाई चाहिँ तौल कम हुने, कसैको चाहिँ खुट्टा सुन्निने इत्यादि लक्षणहरू हुन सक्छ। जस्तो कि हामी हेर्न सक्छौँ, यो एउटा मृगौलाको चित्र हो। यसमा चाहिँ यो मृगौला सिमीको दानाको आकारको छ र यहाँ चाहिँ मूत्रनली छ, तपाईको पिसाब बनेर तल बग्ने पिसाब थैलीमा जाने छ। यहाँ चाहिँ अब पेल्भिक क्यालिसेस भनेर यो हरियो रङको यो जुन हेरिराख्नु भएको छ खापाहरू, यस्तो खापाहरू छ। यो चाहिँ जालो जस्तो हुन्छ। यहाँ चाहिँ रक्तनली जुन चाहिँ तपाईको मुटुबाट रक्त सञ्चालन भएर आएको हुन्छ, पेटको ठुलो धमनीबाट यहाँ आउने गर्छ, हैन, आर्टरी र भिनबाट यहाँ आउने गर्छ र यहाँबाट चाहिँ यो रगत चाहिँ छानिने गर्छ। यो रगत छानिएपछि चाहिँ पिसाब जति चाहिँ यो पाइपबाट तल जान्छ, यसलाई हामीले युरेटर भन्छौँ र जुन रगत हुन्छ फेरि त्यो फिर्ता रक्त धमनीबाट जान्छ। यो मृगौलाको आकार हो पुरा। र यहाँ हेर्न सक्नुहुन्छ, यदि यहाँ कुनै घाउ जस्तो भयो नराम्रो खालको अथवा यो कुनै ट्युमर पलाएर आयो भने यो चाहिँ कतिपय समयमा चाहिँ यो क्यान्सरमा पनि परिणत हुन सक्छ।